यति बेला वाणी बहसमा हामीसँग नेपाली कंग्रेसको तर्फबाट तनहुँको भिमाद नगरपालिकामा प्रमुख अर्थात मेयरका उम्मेद्वार पुष्पराज पराजुली यति बेला संवादका लागि सम्पर्कमा हुनुहुन्छ। पुष्पजी, वाणी बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै अब निर्वाचनको मतदान हुन 3 नम्बर, 4 नम्बर र 6 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहमा मतदान हुन 9 दिन बाँकी छ। तपाई भिमाद नगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्छ नेपाली कंग्रेसको तर्फबाट। अब त औपचारिक निर्वाचनमा उम्मेदवारी पक्का गर्ने औपचारिक प्रक्रिया पनि सकियो। अहिले तपाई के गरिरहनु भएको छ?
अहिले म निर्वाचनको प्रचार प्रसारकै क्रममा घर दैलो अभियानमा छु।
घर दैलोमा जाँदा मतदाता के भन्छन्?
घर दैलोमा जाँदा नेपाली जनताको त एउटै प्रश्न हुन्छ, यो क्रम चाहिँ निरन्तर रूपमा जारी रहोस्, निर्वाचनको बेला मात्रै नहोस् भनेर जनता प्रश्न गरेका पनि छन्। र हामीले यो अहिलेको निर्वाचनमा तपाईँहरूसँग घर दैलोमा यो निर्वाचनको बेला मात्र होइन, सधैँभरि तपाईँकै घरमा, तपाईँकै घर आँगनमा सेवा गर्ने संकल्पका साथ तपाईँहरूको घरमा आएका छौँ भनेर जवाफ दिएका छौँ। र अहिले कम्तीमा पनि यो तपाईँहरूको घर दैलोमा आउने, तपाईँहरूको गाउँमै बसेर तपाईँहरूको सेवा गर्ने जुन यो अवसर हो, यो अवसर चाहिँ हाम्रा लागि प्रदान गरिदिनुहोस् भनेर हामीले जनताका बीचमा मत मागिरहेका छौँ।
जस्तै जनताले नेता खालि चुनावमा मात्रै घर दैलोमा नआउन्, चुनावमा मात्रै नेता झुक्ने, जनताको टाउको उठ्ने नहोस् र नेता आफू मात्रै मोटाउने र आफ्नाको मात्रै विकास गर्ने भन्दा पनि जनताको पनि विकास होस् भन्दै गर्दा नेपालको राजनीतिक दल र राजनीतिप्रति जनताको अभिमत कस्तो महसुस गर्नुभयो?
हजुर राजनजी, अहिले त विशेष गरी जनताका बीचमा नेपाली काङ्ग्रेसको पक्षमा राम्रो जनमत भएको अनुभूति भएको छ कि सबै जनताका बीचमा हिजो कम्युनिस्ट पार्टी, माओवादी, अन्य राजनीतिक दलमा विश्वास गर्ने व्यक्तिहरू पनि कम्तीमा विकासको लागि नेपाली कंग्रेसले अरूले भन्दा धेरै राम्रो गरेको छ, तैपनि पर्याप्त छैन भन्ने खालको प्रतिक्रिया दिएका छन्। र अहिले यो नेपाली जनताका बीचमा नेपाली काङ्ग्रेस मात्रै स्थिर राजनीतिक शक्ति रहेछ कि भन्ने अनुभूतिको अभिमत चाहिँ जनताको बीचबाट मैले प्राप्त गरेको छु र यसका कारणले मलाई अत्यन्त बढी उत्साहित पनि बनाएको छ र मलाई प्रेरित गरेको छ कि म जनताका बीचमा निरन्तर संवाद र सम्पर्कमा रहनुपर्छ र नेपाली जनताले जुन खालको अपेक्षा गरेका छन् त्यसलाई पूरा गर्न कंग्रेसले पनि अझै थप मेहनत गर्न पनि बाँकी रहेछ। अरूलाई उछिन्दै गर्दा पनि अझै जनताका बीचमा जनताका कुरामा अझै कंग्रेसले थप मेहनत गर्नुपर्छ भन्ने अनुभूति भएको छ।
जस्तै जनताको कंग्रेसप्रति र त्यहाँका मतदाताको पुष्पराज पराजुलीप्रति किन आकर्षण?
अब विशेष गरेर मैले राजनीतिमा चाहिँ झन्डै 25 वर्षसम्म मैले पूर्णकालीन कार्यकर्ताको रूपमा काम गरेँ र मैले अहिलेसम्म कुनै पनि सेवा र सुविधाको पदमा गएन र निरन्तर रूपमा चाहिँ जनताको बीचमा काम गरेका कारणले र मैले जनताले भनेका अधिकांश कामलाई मैले हिजोका दिनमा पार्टी सरकारमा हुँदा, पार्टी सरकारमा नहुँदा पनि मैले हिजोको दिनमा जनताका बीचमा जुन ढङ्गको सेवा गर्न सकेँ, त्यसैका कारणले पनि अहिले म चाहिँ मेयरको उम्मेदवारी दिन्न भनेर पार्टीमा भन्दा भन्दै र नेपाली जनता के अरे यस नगरपालिकाभित्रका जनताले, यहाँका पार्टीका कार्यकर्ताले पुष्प पराजुली नै अहिले यहाँको उम्मेद्वार बन्नुपर्छ भन्ने खालको दबावका आधारमा मैले उम्मेदवारी जनताकै आग्रहका आधारमा मैले उम्मेदवारी दिएको छु। त्यसकारणले मैले हिजोको दिनमा जुन काम गरेँ, जुन विश्वास जनताको बीचमा जिल्लाको थियो, त्यसका कारणले नै मलाई चाहिँ उम्मेदवारी बनाइयो। जबकि पार्टीभित्र उम्मेदवारीको लागि धेरै लुछाचुडी भयो, तर मलाई लाग्छ नेपालका सबै कंग्रेसका मेयरका उम्मेद्वार मध्येमा म पहिलो मान्छे हुँ जसलाई पार्टी र कार्यकर्ताको बीचमा सर्वसम्मत ढङ्गले धेरै पहिले निर्णय भएको थियो।
तर कांग्रेसमा एउटा पुरानो रोग छ, गडेर बसेको रोग, यो निर्वाचनमा घात प्रतिघात गर्ने र आफ्नैले आफ्नालाई सक्ने।
हजुर, तर अब राजेन्द्रजी, मेरा हकमा मैले अघि नै भने यहाँलाई कि यहाँभित्र भएका तपाईँले भने जस्तै पार्टीभित्र विभिन्न समूह उपसमूहहरू छन्, तर यो सबै समूह उपसमूहका बीचमा मेरो विषयलाई लिएर अहिले पार्टीभित्र कुनै पनि मत मतान्तर छैन। अहिले यहाँ जिल्लाभित्र देखा परेका, हिजो पार्टीमा देखा परेका सबै समूहका साथीभाइहरू चाहिँ अहिले मेरो निर्वाचनको अभियानमा सक्रियतापूर्वक सरिक हुनुभएको छ। त्यस्तो कुनै गन्ध मेरो नगरपालिकाभित्र छैन।
जस्तै अहिले मुलुकभर खास गरी तीनवटा प्रदेशमा स्थानीय तहको चुनाव हुँदै गर्दा एउटा परिदृश्य देखिया छ। सत्तारूढ गठबन्धन कंग्रेस र माओवादी केन्द्रका बीचमा तालमेल अनि एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलसँगको तालमेलको क्रममा छ। राजधानीमा, महानगरहरूमा त्यस्तो देखिया छ। तपाईँको तनहुँ जिल्लामा चाहिँ त्यस्तो कोही तालमेल या आन्तरिक गठबन्धन त्यस्तो केही देखिन्छ?
हाम्रो पनि मेरो छिमेकी नगरपालिकामा चाहिँ माओवादीसँग चाहिँ गठबन्धन भएको छ, तर मेरो नगरपालिकामा हामी कसैसँग गठबन्धन गरेका छैनौँ। र तनहुँमा एक ठाउँमा चाहिँ के अरे माओवादी र चाहिँ कङ्ग्रेसको बीचमा भएको छ, केही ठाउँमा एमाले र माओवादीको बीचमा पनि भएको छ। त्यसले गर्दाखेरिमा यो स्थानीय तहको आधारमा चाहिँ गठबन्धनको क्रम अगाडि बढाइएको छ। त्यसैले चाहिँ यो केन्द्रको सरकार एउटै बन्दै गर्दाखेरिमा पनि गठबन्धनमा एकरूपता आएको देखिएको छैन, तर स्थानीय आवश्यकताका आधारमा गठबन्धन भएका छन्।
जस्तै यसरी एक्लै एक्लै निर्वाचनमा भिड्दा भन्दा गठबन्धनमा जाँदा सजिलो होइन त?
अब मलाई त के अनुभूति भएको छ भने यो स्वच्छ निर्वाचनका लागि त गठबन्धनको निर्वाचन सबैभन्दा बेस्ट विकल्प हो, किनभने विचारको बारेमा पनि हो, विकासका सन्दर्भमा पनि एउटा दृष्टिकोण आउन सक्छ होइन। त्यो गठबन्धन हुँदा सबै राजनीतिक दलको न्यूनतम एकीकरण हुँदा त राम्रै होला, तर पनि चाहिँ मलाई लाग्छ वैचारिक हिसाबमा, क्षमताको हिसाबमा पनि यो निर्वाचन हुने भएका कारणले र मलाई लाग्छ अलग अलग ढङ्गले जाँदाखेरिमा जसले जित्दाखेरिमा पनि स्थानीय तहमा कसले जित्छ, मलाई लाग्छ राजनीतिक दलको विचारको मात्रै आधारमा नभएर व्यक्तिगत रूपमा पनि राम्रा हाम्रा मान्छेलाई होइन राम्रा मान्छेलाई मत दिनुपर्छ भन्ने हाम्रो यो नगरभित्र जो नारा चलेको छ, जसका कारणले गर्दाखेरिमा पनि कम्तीमा हरेक पार्टीमा भएका राम्रा मान्छेलाई रोज्नका लागि सबै पार्टीले आफ्नो ढङ्गको नेतृत्व प्रस्तुत गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
पुष्पजी, तपाईँले बडो महत्वपूर्ण कुरा भनिरहनु भएको छ। जस्तै यो हाम्रा कि राम्रा, यो चाहिँ नेपाली राजनीतिमा मात्रै होइन, विश्वका अधिकांश विकासशील र अविकसित राष्ट्रहरूमा यो एजेन्डा निर्वाचनमा सबभन्दा महत्वपूर्ण हुन्छ। हामीले निर्वाचनमा खास गरी स्थानीय सरकारको चुनाव गर्दै गर्दा छान्ने मान्छे चाहिँ हाम्रो भन्दा राम्रो भइदियो भने हुन्छ र हुनुपर्छ भन्दै गर्दा, तर तल्लो तहमा पनि राजनीतिक दलहरूको, राजनीतिक पार्टीको जो प्रकारको प्रभाव गढ्या छ त्यसले राम्रा मान्छेलाई निर्वाचित गर्न सहयोग पुर्याउँछ त अनि?
मलाई त अहिले के लागेको छ भने मैले अघि नै सुरुमा भनेको छु, अहिले एमाले, माओवादी अथवा राप्रपा लगायतका साथीहरूले कम्तीमा अब हामीले एक भोट तँलाई दिन्छौँ भन्ने खालको प्रतिक्रिया जुन ढङ्गले दिएका छन्, यसले म के कुरामा विश्वस्त भएको छु भने कम्तीमा राम्रो भनेर चाहिँ परिभाषित गरियो भने मलाई लाग्छ त्यो जनताका बीच त्यो मनमा त्यो इम्प्रेसन परेको छ भने त्यस क्रममा स्थानीय तहदेखि लिएर एमपी तहसम्मको चुनावमा चाहिँ यो खालको प्रभाव रहेको छ र रहन्छ भन्ने कुरा।
होइन, मलाई फलानु उम्मेद्वारलाई मत हाल्नु मन छ तर ऊ मेरो पार्टीको होइन, अर्थात् फलानु उम्मेद्वारलाई मत हाल्नै मन छैन, अब पार्टीले टिकट दियो के गर्नु, हिजोदेखि त्यही चिन्हमा मत हालेको।
हजुर होइन, यहाँले भने जस्तै खालको अधिकांश पार्टीका कार्यकर्ताका बीचमा त यो विषय छँदैछ, तर जो जो पार्टीका पूर्णकालीन कार्यकर्ताको रूपमा रहेका छैनन् तर ती मानिसहरू स्वतन्त्र ढङ्गले चाहिँ भोट हाल्न जो मान्छे निर्भीक छ ती मान्छेहरूले चाहिँ अहिले राम्रा मान्छेको पक्षमा मतदान गर्छन्। मलाई चाहिँ पार्टीको व्हिप मलाई लाग्छ एमपीमा त नलाग, केन्द्रीय सरकारमा केन्द्रीय संसदमा नलाग्ने अवस्था सिर्जना भइसकेको छ भने अब स्थानीय तहमा त्यो खालको सम्भावना छैन। मान्छेले हाम्रा होइन राम्रा मान्छे क्रममा तिनीहरूको पक्षमा लबिङ समेत गर्ने क्रममा मानिसहरू जुटेको अवस्था छ अहिले।
त्यसो भए त 70 सालको निर्वाचनमा यो स्थानीय तह जहाँ पर्या छ, जुन निर्वाचन क्षेत्रभित्र पर्या छ, त्यहाँ फलानु दलले जितेका थियो भन्ने आधारमा चुनावको मूल्याङ्कन गर्नु त व्यर्थ भयो नि।
यहाँले भने चाहिँ मलाई लाग्छ अहिले हिजो कुन पार्टीले स्थानीय चुनाव जितेको थियो त्यही पार्टीसँग सम्बद्ध मान्छेहरूले स्थानीय तहमा कब्जा जमाउँछन् भन्ने खालको कुरा चाहिँ त्यो अवस्था रहेको देखिँदैन।
जस्तै भिमादको पुष्पजी, भिमाद जहाँबाट तपाईँ मेयरको उम्मेद्वार हुनुहुन्छ र तपाईँ दावी गरिरहनु भएको छ म जितको एकदमै नजिक छु, भिमादको यो नयाँ नगरपालिका पनि हो, यो तनहुँको पर्यटकीय नगरपालिका पनि हो, यो तनहुँसँग यता गोर्खा लमजुङसँग भन्दा पनि बढी कास्की स्याङ्जासँग बढी नजिक पनि पर्छ, पोखरा आफैमा पर्यटकीय नगरी हो, त्यहाँको विकासका लागि एजेन्डाहरू चाहिँ के के हुनुपर्छ?
हजुर राजेन्द्रजी, तपाईँ एकदम ठिक भन्नुभयो। यो पोखरासँग नजिक भएका कारणले हामीले यसलाई पर्यटकीय सांस्कृतिक नगरको रूपमा विकसित गर्ने संकल्पका साथ मैले चुनावी अभियान सञ्चालन गरेको छु र हाम्रो यो नगरभित्र सेती हाइड्रोले निर्माण गर्ने 18 किलोमिटर ताल यो भिमाद नगरपालिकासँग जोडिन्छ। त्यसैले पोखराबाट जम्मा 35 किलोमिटर मात्रै मेरो नगरपालिका छ। त्यसैले मैले यो जलविहारको अभियान सञ्चालन गरेर पोखरामा आएका पर्यटकहरूलाई तनहुँमा ल्याउने अथवा हाम्रो नगरपालिकामा ल्याउने खालको कार्यक्रमका साथ एउटा अभियान सञ्चालन गरेको छु भने अर्को यो क्षेत्र मगरातहरूको मगरहरूको राम्रो बाहुल्यता भएको क्षेत्र भएको हुनाले हाम्रो मगर परम्परा संस्कृतिलाई पनि उजागर गर्ने एउटा ध्येयका साथ मैले यसलाई पर्यटकीय सांस्कृतिक नगरको रूपमा यसलाई विकसित गर्ने, के पोखरा पछिको महत्वपूर्ण गन्तव्यको रूपमा चाहिँ भिमादलाई गराउने मूल उद्देश्य बनाएर मैले आफ्नो अभियान प्रारम्भ गरेको छु। र यहाँले भने जस्तै गरेर स्याङ्जा, पाल्पा, परासी, कास्की चारवटा जिल्लासँग यो झन्डै यो नगरपालिका जोडिएको छ। त्यसैले यो चारवटा जिल्लासँगको कोट सम्पर्कको स्थल भएको कारणले गर्दाखेरिमा पनि यसलाई यो क्षेत्रभरिको विकासका सन्दर्भमा महत्वपूर्ण व्यापारिक केन्द्रको रूपमा पनि यसलाई विकसित गर्ने र औद्योगिक क्षेत्रको रूपमा पनि यसलाई विकसित गर्ने र कृषि प्रधान क्षेत्र भएको कारणले गर्दा कृषि उपजहरूको संकलन केन्द्रको रूपमा पनि यो नगरलाई विकसित गर्ने खालको अभियानका साथ मैले आफ्नो अभियानलाई चुनावी अभियान अगाडि बढाएको छु।
पुष्पजी, अन्तमा अहिले पछिल्लो दिनमा चाहिँ चुनाव असाध्यै महँगो भयो भन्छन् नि। अब मेयर उठ्नलाई, गाउँपालिकाको अध्यक्ष उठ्नलाई करोडौं पैसा चाहिन्छ भन्छन्, तथापि त्यो कसरी खर्च हुन्छ मलाई थाहा भएन, तपाईँलाई थाहा होला। साँच्चै चुनाव महँगो हो?
अब यस्तो छ, अब अरूको चुनावको त मलाई जानकारीमा भएन, तर मेरो चुनावको सन्दर्भमा चाहिँ त्यस्तो महँगो अनुभूति गरेको छैन कि पार्टीका साथीभाइहरू के अरे सामान्य आफ्नो घरमा खाना खाएर चाहिँ मेरो चुनावी अभियानमा जुट्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले यसलाई मैले त्यतिरो खर्चिलो देखिएको छैन, तर कसैले तामझामका साथ यसलाई प्रस्तुत गर्न खोजेका छन्, जसका कारणले केही महँगो देखिएको छ। तर पैसा खर्च गरेर चुनाव जितिन्छ भन्ने खालको आधार म देख्दिनँ, किनकि जनता यति धेरै सचेत भइसकेका छन्, धेरै पटकको निर्वाचन पनि भइसक्यो, जसले पैसा दियो पैसा खाइदिने क्रममा छन्, तर चाहिँ मान्छे के अरे जनताले चाहिँ आफ्नो विवेकको प्रयोग गरेर मतदान गर्छन् र गरेका पनि छन्। र मलाई लाग्छ मेरो नगरभित्र त्यो खालको स्थिति रहेको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजनजी, नेपाल वाणीलाई पनि धन्यवाद।
पुष्पराज पराजुली यति बेला वाणी बहसमा हामीसँग संवादमा हुनुहुन्थ्यो। भिमाद नगरपालिकामा नेपाली कंग्रेसको तर्फबाट मेयरको उम्मेद्वार हुनुहुन्छ। अहिले निर्वाचन महँगो भयो भन्ने गुनासो छ अनि स्थानीय तहमा हाम्रा भन्दा पनि राम्रालाई जिताउनुपर्छ भन्ने अभिप्राय चलेको छ। अनि जनता भन्छन् नेता चुनावमा मात्रै हाम्रो घरमा नआऊ, तिमी हरेक समय हाम्रो मनमा बस र हाम्रो ठाउँको।